नेकपा एमालेको राजनीतिमा विद्यादेवी भण्डारीको आगमनसँगै पर्ने प्रभावबारे पनि बहस सुरु भएको छ। अब एमालेमा नेताहरूको ध्रुवीकरण कसरी अघि बढ्ला? भण्डारीको आगमन अध्यक्ष ओलीका लागि कत्तिको चुनौतीपुर्ण छ? के भण्डारी अध्यक्ष ओलीकै सहमतिमा राजनीतिमा आउनु भएको हो? हेरौं यिनै विषय समेटिएको अर्को report।
The world comes together at Sharda University.
सम्माननीय पूर्व राष्ट्रपतिज्यूले मेरा पनि कुरा सुन्नुहोस् न भन्दै हुनुहुन्थ्यो। तपाईँ राम्रै बोल्नुहुन्छ भन्ने मलाई थाहा छँदैछ। अब आज मात्रै सुन्नुपर्ने होइन, उहिलेदेखि सुन्दै आएकै हो।
धेरैलाई लाग्छ यहाँ भने जस्तै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पूर्व राष्ट्रपति विद्या भण्डारीका बारेमा सबै कुरा थाहा हुन्छ, किनकि उहाँहरूबीचको राजनैतिक सम्बन्ध निकै गाढा थियो। त्यसैले अध्यक्ष ओलीलाई लाग्यो शनिबार राष्ट्रिय सभागृहको मञ्चबाट पूर्व राष्ट्रपति भण्डारीले त्यस्तो कुनै ठूलो घोषणा गर्नुहुने छैन अथवा गरे पनि त्यो आफ्ना लागि चुनौतीपूर्ण हुने छैन। त्यसैले उहाँ यति भनेर हिँड्नुभयो। तर एमालेको आन्तरिक राजनीति अध्यक्ष ओलीले सोचे जस्तो थिएन। त्यही कार्यक्रमबाट पूर्व राष्ट्रपति भण्डारीले घोषणा गर्नुभयो, अब म एमालेको राजनीतिमा आएँ।
अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु।
एउटा चर्चित भनाइ छ, राजनीतिमा स्थायी मित्र र शत्रु हुँदैनन्। एमालेका तात्कालीन महासचिव मदन भण्डारीले पनि यो भनाइ बारम्बार व्यक्त गर्नुहुन्थ्यो। उहाँकै जीवनसङ्गिनी विद्या भण्डारीले अहिले फेरि एकपटक प्रमाणित गर्नुभयो, राजनीति अवसरको खेल हो। यहाँ कोही कसैका आफ्ना र पराई छैनन्। आवश्यकता अनुसार गठबन्धनहरू बन्छन् र भत्किन्छन्, सम्बन्धहरू गाँसिन्छन् र तोडिन्छन्। एमालेका धेरै नेतालाई लागेको थियो कम्तीमा ओलीसँग भिड्ने गरी भण्डारी राजनीतिमा आउनुहुने छैन। यदि आउनुभयो भने पनि ओलीकै सल्लाहमा आउनुहुनेछ र कतिपयलाई अहिले पनि त्यही नै लागिरहेको छ।
विद्यादेवी भण्डारी र केपी ओलीको लेगेसी भनेको लामो लेगेसी हो। उहाँहरू दुवैजना मिलेर ठिक ढङ्गले नेकपा एमाले अगाडि लैजाने र राष्ट्रका समस्याहरू समाधान गर्नको निम्ति सामूहिक रूपमा पहल गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू र विद्या भण्डारीको बीचमा एकदमै प्रतिस्पर्धा हुन्छ भनेर बाहिर यस्तो चर्चा चलिराखेको छ नि, उहाँहरूको बीचमा अलिक टकराव हुन्छ, अस्वस्थ प्रतिस्पर्धा हुन्छ, एकले अर्कोलाई चाहिँ अलि नै बढी निषेध गर्ने गरी पो जाने हो कि भन्ने जस्तो गरेर आइराखेको छ नि, त्यो चाहिँ एकदमै हुँदैन।
शनिबारको कार्यक्रममा अध्यक्ष ओली र भण्डारीका अभिव्यक्ति सुन्ने जो कसैले पनि अनुमान लगाउन सक्छ, यो सहमतिको खेल होइन, बरु भिडन्तको तयारी हो। भएको यति मात्रै हो, ओली र उहाँ निकट नेताहरूलाई यस्तो हुँदैछ भन्ने अनुमान थिएन, भए पनि हल्का रूपमा लिएका थिए। एमालेमा अब के हुन्छ? भण्डारी निकट नेताहरूका अनुसार अब उहाँ एमालेको नेतृत्व गर्ने गरी नै आउनुभएको हो। धेरैको अनुमान छ कि अब अध्यक्ष ओलीसँग रिसाएका तर बोल्न नसकेका नेताहरू पनि बिस्तारै खुल्न थाल्नेछन्। एमालेभित्र ओलीसँग आजित भएर बसेका र बोल्न डराएकाहरूको ठूलो पंक्ति छ। ओली कमजोर हुने संकेत पाउन साथ यो पंक्तिले भण्डारीलाई साथ दिनेछ। एमालेमा नयाँ ध्रुवीकरण निश्चित रहेको बताउनुहुन्छ राजनीतिक विश्लेषक झलक सुवेदी।
केपी ओली एक ढङ्गले निर्विवाद नेताको रूपमा स्थापित हुनुहुन्थ्यो, त्यो ठाउँ रहेन, अब अनच्यालेन्जेबल रहनु भएन। यसले चाहिँ दुईटाको बिचमा प्रतिस्पर्धा, दुईटा समूह बन्ने सम्भावना चाहिँ देख्छु म।
केपी ओलीपछि एमालेमा सक्षम र मास अपिल गर्न सक्ने नेतृत्व देखिएको छैन। यो भ्याकुममा भण्डारीलाई स्थान बनाउन सहज हुनेछ। उहाँले ओलीको उचित विकल्प दिन नसक्दा एमाले कमजोर हुन सक्ने तर्कसहित आफ्नो अवस्था सुदृढ बनाउन सक्नुहुनेछ। एमालेको नेतृत्व मदन भण्डारी र जनताको बहुदलीय जनवादको विरासतमा विश्वास गर्छ। यो विरासत कायमै राख्न पनि आफ्नो नेतृत्व चाहिने तर्क भण्डारीले गर्नुहुनेछ। अहिले भण्डारी सुस्त गतिमा अघि बढ्न खोजिरहनु भएको छ र ओली पनि नजानिदो गरी उहाँलाई रोक्ने माहौल बनाइरहनु भएको छ। तर सधैँ त्यस्तो सम्भव हुने छैन। त्यही बिन्दुबाट ओली र भण्डारी बीच पार्टी सत्ताका लागि नयाँ शक्ति सङ्घर्ष सुरु हुनेछ। यो सङ्घर्षमा कसले बाजी मार्छ भनेर हेर्न कम्तीमा महाधिवेशन पर्खनै पर्नेछ।